ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। हार्दिक नमन दर्शकवृन्द, राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजन। समादरणीय दर्शकवृन्द, हामी साप्ताहिक रूपमा भाग्यदर्शन कार्यक्रम लिएर उपस्थित हुने गर्दछौँ। तदनुरूप आजको हप्तामा पनि विशेष गरेर तपाईहरूको राशिफल के कस्तो रहने गर्दछ, आजको पञ्चाङ्ग के कस्तो रहेको छ र विशेष गरेर यो हप्ता के कस्तो रहने गर्दछ र साथसाथै वास्तु टिप्सलाई पनि हामीले कार्यक्रममा समाविष्ट गर्ने जमर्कोका साथ उपस्थित भएका छौँ। दर्शकवृन्द, हामीले विविध प्रकारका कार्यहरू, क्रियाकलापहरू गरिरहेका हुन्छौँ, तर ती क्रियाकलापहरू केमा सन्निहित हुन्छन्, केमा कुन विषयमा गएर जोडिन पुग्दछन्, यस विषयसँग हामी सम्बन्धित हुने गर्दछौँ र तपाईहरूलाई एउटा असल मार्ग निर्देशनको एउटा विशिष्ट पहिचानका रूपमा अथवा अभियानका रूपमा पनि हामी भाग्यदर्शन कार्यक्रम लिएर उपस्थित भएका छौँ। आज शनिवासरी श्रृङ्खला तपाईहरूले आफ्ना जिज्ञासाहरू मेटाउनका लागि पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। 9845611702मा तपाईहरूले फोन सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। कुनै पनि तपाईले वैदेशिक क्षेत्र, शिक्षा, स्वास्थ्य, रोजगार विविध क्षेत्रका बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। 9845611702मा तपाईहरूले फोन कल गर्न सक्नुहुनेछ। दर्शकवृन्द, सर्वप्रथम जाउँ आजको पञ्चाङ्गलाई। विशेष गरेर पञ्चाङ्ग खण्डको श्रवणले मात्रै पनि विविध तीर्थस्थलहरूको भ्रमण गरे अनुसार अथवा दर्शन गरे अनुरूपको फाइदा हामीलाई प्राप्त हुने गर्दछ र विशिष्ट पहिचान त्यसबाट हामीले प्राप्त गर्न सक्दछौँ र आफूलाई एउटा छुट्टै किसिमको ऊर्जा पनि प्राप्त हुने गर्दछ। अधिक मासका रूपमा रहेको छ, पुरुषोत्तम मासका रूपमा रहेको छ। अत्यन्त भगवानको स्तुति र आराधना गर्नका लागि उपयुक्त समय रहेको छ। भगवानलाई प्रसन्न गराउनका लागि 3 वर्षसम्म आफूले गरेका कुनै पनि नकारात्मक कार्यहरू यदि रहेका छन् भने त्यसलाई निराकरण गराउनका लागि पनि यो मास अत्यन्त महत्त्वपूर्ण रहेको कुरा शास्त्रमा उल्लेख गरिएको छ। दर्शकवृन्द, तसर्थ पुरुषोत्तम मासमा हामी रहेका छौँ। यो मासमा श्रवण, कीर्तन, भजन इत्यादि कुराहरू हामी गर्छौँ, देवतालाई प्रसन्न बनाउने कार्य गर्दछौँ भने हामीले इहलोक होइन परलोकमा समेत मुक्ति प्राप्त गर्छौँ भन्ने कुरा अभिव्यक्त गरिएको छ शास्त्रमा। दर्शकवृन्द, सुरु गरौँ कार्यक्रम विशेष गरेर आजको पञ्चाङ्गबाट। आज मिति 2080 साल साउन 6 गते रहेको छ। तदनुसार जुलाई 22 2023 शनिबार रहेको छ। अधिक श्रावण शुक्ल चतुर्थी रहेको छ। 9 बजेर 40 मिनट 30 सेकेन्डसम्म रहेको देखिन्छ। त्यस पछाडि शुक्ल पञ्चमी तिथि प्रारम्भ हुने देखिन्छ। त्यस्तै गरेर 1143 अनलाध्वा चतुर्थीका रूपमा पनि आजको दिन रहेको छ। सूर्योदय बिहान 5 बजेर 21 मिनट 22 सेकेन्डमा रह्यो, अर्थात् सूर्योदय बिहान 5 बजेर 21 मिनट 22 सेकेन्डमा रह्यो भने सूर्यास्त साँझ 6 बजेर 59 मिनट 1 सेकेन्डमा रहने देखिन्छ। दर्शकवृन्द, यो सूर्योदय र सूर्यास्त नेपालको समयलाई आधार बनाइएको हो अथवा गौरीशंकर पहाडलाई, हिमाललाई आधार बनाएर यो मापन गरिएको हो। दर्शकवृन्द, दिनमान 13 घण्टा 37 मिनट रहेको छ। आजको समग्र दिनमान 13 घण्टा 37 मिनट रहेको छ। नक्षत्रमा पूर्व फाल्गुनी नक्षत्र रहेको छ। 17 बजेर 10 मिनट 39 सेकेन्डसम्म रहेको देखिन्छ भने करणमा वृश्चिकरण अथवा भद्राकरण रहेको देखिन्छ। 9 बजेर 40 मिनट 30 सेकेन्डसम्म रहेको देखिन्छ। योगमा मरियान योग रहेको देखिन्छ। 13 बजेर 34 मिनट 50 सेकेन्डसम्म रहेको देखिन्छ। चन्द्रोदय 9 बजेर 5 मिनट 11 सेकेन्डमा रहेको छ भने चन्द्रास्त 21 बजेर 53 मिनट 41 सेकेन्डमा रहेको देखिन्छ। चन्द्रमाको राशि सिंह रहेको छ। विशेष गरेर सिंह राशि चन्द्रमाको राशि 23 बजेर 54 मिनटसम्म रहेको देखिन्छ। यानि कि आज जन्मने सम्पूर्ण जातकहरू सिंह राशिका रहने देखिन्छ। आज भद्राकरण परेका कारणले गर्दा अलिकति स्वस्ति शान्ति गर्नुपर्ने अवस्था रहेको छ। भद्रा आज जन्मने जातकहरूका लागि त्यो विषयमा ख्याल पुर्याएर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। आज अन्य दृष्टिकोणबाट बालक अथवा जातकहरू अत्यन्त शक्तिशाली रहने देखिन्छ। विशेष गरेर शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, रोजगारीका क्षेत्रमा, प्रशासनिक क्षेत्रहरूमा अत्यन्त आफूलाई मजबुत रूपमा उभ्याउन सक्ने गर्दछन्। तर चन्द्रमा अलिकति कमजोर रहने भएका कारणले गर्दा आज जन्मने जातकहरूमा अलिकति आत्मबल कमजोर भएर जान सक्दछ। तसर्थ शिवजीको स्तुति र आराधना गर्ने कार्यहरूमा तपाई अभिभावकहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिन सक्नुहुनेछ। दर्शकवृन्द, हामीले विशेष गरेर आज जन्मने जातकहरूका लागि शान्त्या भवतु कल्याणम इत्यादि कुराहरू हामीले जागृत गरेर पनि अगाडि बढ्न सक्दछौँ र भद्राको दोष निराकरण गरेर निवारण गरेर अगाडि बढ्न सक्यौं भने महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्दछौँ। शुक्र दशा रहने गर्दछ। आज जन्मने जातकहरूमा शोक, आनन्द, सुख सुविधा, मोजमजा इत्यादि कुराहरूमा आफूलाई अभ्यस्त बनाउने र त्यतातर्फ लक्षित हुने र त्यो अनुरूपको वातावरण सिर्जना हुने जातकहरू पनि आज जन्मने गर्दछन्। र आज जन्मने जातकहरूलाई अझ बढी सफलता जुनसुकै क्षेत्रमा अगाडि बढ्नका लागि सफलता अथवा मार्ग प्रशस्त गरिदिने हो भने विशेष गरेर ओम शुक्राय नमः भन्ने मन्त्र उच्चारण गरेर हामी मार्ग प्रशस्त गर्न सक्दछौँ। विशेष गरेर आज जन्मने शिशुहरूका लागि पूर्व दिशा बढी मात्रामा प्रभावकारी रहने गर्दछ। रातो, सेतो र गुलाबी रङलाई बढीभन्दा बढी मात्रामा प्राथमिकता दिएर आज जन्मने जातकहरूलाई अगाडि बढाउन सक्दछौँ, जसले महत्त्वपूर्ण उपलब्धि हासिल गर्नका लागि सहयोग गर्दछ। विशेष गरेर आज कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, दक्षिण दिशा अत्यन्त शुभ रहेको छ। जुनसुकै कार्य गर्नका लागि आज दक्षिण दिशा शुभ रहेको छ। यदि नगरी नहुने कुनै पनि क्षेत्रमा प्रवेश गर्दै गर्नुपर्ने अवस्था छ भने आज मन्दिरको दर्शन गर्न सक्नुहुन्छ। मन्दिरलाई दाहिने पारेर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। यदि त्यस्तो पनि अवस्था छैन भने रुख वृक्ष वनस्पतिहरूलाई दाहिने पारेर तपाईँहरू घुम्न सक्नुहुनेछ अथवा आफ्नो यात्रा तय गर्न सक्नुहुन्छ, नवीन कार्यमा प्रवेश गर्न सक्नुहुन्छ। यदि त्यस्तो पनि अवस्था रहँदैन भने विशेष गरेर तपाईँहरूले चराचुरुङ्गीहरूलाई केही दानाहरू दिएर पनि तपाईहरूले अगाडि बढ्न सक्नुहुन्छ। यदि त्यो पनि अवस्था रहँदैन भने घरमा रहेका बालबालिकाहरूलाई खुसी बनाएर अगाडि बढ्नुभयो भने तपाईहरूले आफ्नो लक्ष्यमा सहज रूपले उपलब्धि हासिल गर्न सक्नुहुन्छ, लक्ष्य प्राप्ति गर्न सक्नुहुनेछ। विशेष गरेर आज जन्मने जातकहरू के कस्ता रहने गर्दछन् त अझ बढी जोडौँ। गीत सङ्गीत र वाद विवादका क्षेत्रहरूमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्ने देखिन्छ। गहनाको व्यापार व्यवसायहरूमा अगाडि बढ्न सक्छन्। देवकर्म, जग्गा जमिन इत्यादि कुराहरूमा पनि महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्ने जातकहरू आज जन्मने जातकहरू रहने देखिन्छ। दर्शकबिन, यो त रह्यो आजको पञ्चाङ्ग। कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ आज 8 बजेसम्ममा नगर्दा नै उपयुक्त हुने, त्यस पछाडिको समय भने अत्यन्त उपयुक्त रहेको छ। तपाईँहरू जुनसुकै कार्यमा प्रवेश गर्न सक्नुहुनेछ। अहिले भने तपाईँहरू देव कार्य इत्यादि कुराहरू कुनै पनि सङ्कल्प अथवा भाकल गरेर अगाडि बढाउन सक्नुहुँदैन। यो समय उपयुक्त रहेको छैन, किनकि अधिक मास रहेको छ, पुरुषोत्तम मास रहेको छ। तर भगवानको आराधना, स्तुति र पूजा गर्नका लागि भने कुनै वर्जित गरिएको छैन। यो उपयुक्त समयका रूपमा रहेको छ। तपाईहरूले आफ्ना जिज्ञासाहरू मेटाउन सक्नुहुन्छ। अधिक मासमा मेरो कुण्डली हेर्नुहुन्छ कि हुँदैन भनेर कतिपयले जिज्ञासा राख्नुहुन्छ है। यो किनकि वस्तु सत्य तथ्य र प्रमाण अनि विज्ञान सम्मत विषयवस्तु रहेका कारणले गर्दा आफ्नो ग्रह गोचर के कस्तो रहेको छ भनेर जिज्ञासा लिनका लागि कुनै पनि अप्ठ्यारो अवस्था मान्नु पर्दैन। तपाईहरूले निर्धक्कपूर्वक तपाईँहरू यस विषयमा जानकारी लिन सक्नुहुनेछ। तपाईहरूले भाग्यदर्शन कार्यक्रमलाई सम्झन सक्नुहुनेछ। हाम्रो प्राविधिक कक्षका मित्रहरूले तपाईहरूको कललाई रिसिभ गर्नुहुनेछ र हामीले त्यसलाई सपोर्ट गर्नेछौँ र तपाईहरूको जुन किसिमको जिज्ञासा रहेको छ त्यसलाई बढीभन्दा बढी मात्रामा समाधान गर्ने प्रचेष्टा हामीले राख्दछौँ। दर्शकबिन, अब विशेष गरेर तपाईहरूलाई कुनै न कुनै मैले वास्तु टिप्सहरू प्रस्तुत गरिरहेको हुन्छु। हरेक व्यक्तिको चाहना हुन्छ आफूले चाहेको, थालेको, संकल्प गरेको विषयमा महत्त्वपूर्ण उपलब्धि हासिल गरौँ अथवा त्यो गन्तव्यमा पुग्न सकौँ। हरेकको चाहना रहने गर्दछ, चाहे त्यो विज्ञानका क्षेत्रमा लागेको हो, स्वास्थ्यका क्षेत्रमा, जुनसुकै क्षेत्रमा, अध्यात्मका क्षेत्रमा, जुनसुकै क्षेत्रमा लागेको व्यक्तिको पनि एउटा लक्ष्य हुने गर्दछ। धर्म, अर्थ, काम, मोक्ष इत्यादि कुराहरू त रहन्छन् नै, साथसाथै अन्य कुनै प्रयोजन वा उद्देश्य पनि रहने गर्दछ है। दर्शकवृन्द, मैले के कुरा जोड्न चाहेँ भन्दा मैले सम्पूर्ण विषयहरू गएर जोडिन्छ, ज्ञानसँग जोडिन्छ। त्यो ज्ञानले गर्दा त मानव आज उच्च प्राणी अथवा विशिष्ट प्राणीका रूपमा रहेको छ। विद्याको कुरा रहने गर्दछ। हामीले अध्ययनको विषयवस्तु जोडिरहेका हुन्छौँ। विद्यार्थीहरूलाई अध्ययनमा कसरी सफलता ल्याउने भन्ने विषयमा अभिभावकदेखि लिएर शिक्षकदेखि लिएर विद्यालयको परिवारदेखि लिएर सम्पूर्णको चासो अथवा गुनासो रहने गर्दछ र यो विषयलाई हामीले समाविष्ट गर्ने कोसिस गरिरहेका हुन्छौँ। विशेष गरेर तपाईहरूले विद्यालयको अवस्था के कस्तो छ, विद्यालयमा राम्रो नतिजा ल्याउनका लागि विद्यालयको डेकोरेसनका कुराहरूदेखि लिएर त्यहाँ वास्तुशास्त्रको पनि महत्त्वपूर्ण भूमिका रहने गर्दछ। विद्यासँग सम्बन्धित विषयवस्तु छ, भवन निर्माणको कुराहरूमा कतिको ख्याल पुर्याउनु भएको छ त त्यो कुरा, र साथसाथै अर्को विषयवस्तु रहन्छ गर्दछ। स्वयं विद्यार्थीले नै आफूले विद्यामा महत्त्वपूर्ण नतिजा हात पार्नका लागि जुन अपनाउनु पर्ने प्राथमिक विषयवस्तु हो त्यसलाई अपनाउन सकिएको छ कि छैन र अभिभावक अथवा गार्जेनले त्यो कुराको महत्त्वपूर्ण रेखदेख गर्नुभएको छ कि छैन अथवा उचित वातावरण प्रदान गर्नुभएको छ कि छैन, उसका आवश्यकताहरू पुरा गरेर मात्रै हुँदैन। दर्शकबिन, अभिभावक मित्रहरूलाई मैले भन्न चाहेँ, विशेष गरेर तपाईहरूले बालबच्चालाई अथवा आफ्नो बालकहरूलाई विशेष गरेर आवश्यकताहरू पुरा गरेर मात्रै हुँदैन, त्यो आवश्यकता के कसरी पुरा भएको छ यो कुराको निगरानी पनि महत्त्वपूर्ण विषय रहने गर्दछ। विद्यामा सफलता प्राप्त गर्नका लागि केही महत्त्वपूर्ण टिप्सहरू मैले आजको कार्यक्रममा ल्याएको छु, जसले महत्त्वपूर्ण उपलब्धि हासिल गर्नका लागि सहयोग गर्दछ। दर्शकवृन्द, यही कुरा विचार गर्नु भएन भने पढाइको क्षेत्रमा ठूलो लगानी तपाईहरूको बालुवामा पानी खनाए बराबर हुने गर्दछ। तसर्थ यही सामान्य विषयलाई तपाईहरूले ख्याल पुर्याउनुहुन्छ, विचार पुर्याउनुहुन्छ र दृढतापूर्वक अगाडि बढ्नुहुन्छ भने अवश्यमेव सफलता प्राप्त हुन्छ। विद्याबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्छन् र हरेक व्यक्तिहरूलाई चुनौती दिन सक्ने र आफूलाई एउटा अब्बल व्यक्तिका रूपमा स्थापित गराउन सक्ने हुँदछन्। तर हामीले यही सामान्य कुरालाई पनि विचार पुर्याउँदैनौँ भने एउटा तीक्ष्ण शक्ति भएको व्यक्ति पनि बोधो हुने गर्दछ। बालबालिकाहरूको मस्तिष्क कोमल हुने गर्दछ र उनीहरूलाई त्यो किसिमको कोमल मस्तिष्कमा एउटा छुट्टै किसिमको तरङ्ग भर्नका लागि, जुन किसिमको पोजिटिभ भाइब्रेसन ल्याउनका लागि महत्त्वपूर्ण विषयवस्तु वास्तुशास्त्र पनि रहने गर्दछ। यसर्थ दर्शकवृन्द, त्यो भाव जागृत गराउनका लागि मैले केही तपाईहरूलाई टिप्स जोड्दैछु जसले तपाईहरूका लागि सहयोग गर्नेछ। दर्शकवृन्द, पढाइमा टपर हुने वास्तु टिप्स। टपर हुने हरेकले चाहना राखेको हुन्छ, टप गरौँ, सकेसम्म बोर्ड नै टप गरौँ भन्ने हुन्छ, नभए क्लास टप गरौँ भन्ने हुन्छ, हरेक क्षेत्रलाई टप गरौँ भन्ने हुन्छ, हरेकको चाहना हुन्छ। टपै मात्रै पनि कुरा रहेन, एउटा राम्रो नतिजा प्राप्त गर्ने कुरा पनि रहने गर्दछ। यसका लागि केमा विचार पुर्याउने त दर्शकवृन्द? अन्य कुराहरू छन्, प्रायःको रिभिजनका कुराहरू आउँछन्, त्यो कसरी गर्ने, कुन समयमा गर्ने, ती कुराहरू म आगामी अङ्कमा जोड्दै जानेछु। तर विशेष गरेर आज मैले जोड्न चाहेको कुरा भने प्राथमिक विषयवस्तु हो है, जसले उनीहरूका लागि एउटा बेस तयार गर्ने कार्य गर्दछ, अध्ययनमा सफलता प्राप्त गर्नका लागि एउटा आधारभूमि तय गर्ने गर्दछ। दर्शकवृन्द, सर्वप्रथम स्टडी रुम पूर्व उत्तरतर्फ फर्केको हुनुपर्दछ। पूर्व र उत्तरतर्फ फर्केको हुनु बढी मात्रामा उपयुक्त मान्ने गरिन्छ। स्टडी रुम हेर्नुहोस् है दर्शकवृन्द, हामी घर बनाइरहेका छौँ, घरका विविध कोठाहरू प्रयोजनमा छोडिरहेका छौँ, तर कुन रुममा के गर्ने भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्दछ। स्टडी रुम पूर्व उत्तर दिशाको रुम चाहिँ बालबालिकाहरूलाई पढ्नका लागि छुट्याइदिनुहोस् दर्शकवृन्द। यसले उनीहरूमा छुट्टै किसिमको इनर्जी ल्याउँछ र जसले विद्याकारक ग्रह बृहस्पति बुधलाई जागृत बनाउने कार्य गर्दछ र पढाइमा महत्त्वपूर्ण नतिजा ल्याउनका लागि यसले भरपूर मात्रामा सहयोग गरिरहेको हुन्छ। दर्शकवृन्द, अर्को कुरा रहन्छ, पढाइ पढिरहने अथवा अध्ययन गर्ने टेबल ढोकाको सामुन्ने राख्नु हुँदैन। दर्शकवृन्द, ढोकाकै छेउमा कहिलेकाहीँ त्यो टेबलहरू राखिरहेको देख्छौँ हामीले, अभिभावकहरूले त्यो किसिमको प्रबन्ध मिलाइरहनु भएको हुन्छ। सामान्यभन्दा सामान्य कुरालाई हामीले ख्याल पुर्याएका हुँदैनौँ दर्शकवृन्द, यसबाट ठुलो दुर्घटना निर्माण गर्दछ। विशेष गरेर यदि ढोकाको छेउमा टेबल राख्छौँ पढाइको स्टडीको भने यसले एकाग्रतालाई भङ्ग गर्ने कार्य गरेको हुन्छ र जसले गर्दा विद्यार्थीहरूले जुन किसिमको एकाग्रता थियो, पढाइमा लगाव थियो, त्यसलाई टुटाउने कार्य गर्छ, जसको परिणामस्वरूप नतिजा बिग्रन जान्छ। दर्शकवृन्द, अर्को महत्त्वपूर्ण कुरा, बिमको तल बसेर पढाइ गर्नु हुँदैन। यसले नेगेटिभ भाइब्रेसन हुन्छ। मैले बारम्बार जोड्ने विषय हो यो। जब घरको बिमको मुनिपट्टि पढाइको स्टडीको, चाहे त्यो टेबल होस्, चाहे त्यो दराज होस्, कुनै पनि बुकहरू राखेको, अब यसले लाइब्रेरी होस्, हरेक कुराहरू त्यो मुनि राख्नु हुँदैन र आफू पनि त्यो बिमको मुनि बस्नु हुँदैन, जसले नेगेटिभ भाइब्रेसन ल्याइरहेको हुन्छ। यो कुरा पढाइमा मात्रै होइन, हरेक क्षेत्रमा लागू हुन्छ। दर्शकवृन्द, लेखेर राख्नुहोस्, यसले छुट्टै किसिमको प्रभाव पार्ने गर्दछ। तसर्थ त्यो ठाउँ यदि परिवर्तन गरिहाल्नुहुन्छ भने यसबाट ठुलो नतिजा प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक नतिजा प्राप्त गर्न सक्नुहुन्छ र यसले तत्कालै चेन्ज ल्याउँछ, तत्कालै परिवर्तन ल्याउन सक्ने सामर्थ्य राख्दछ। यसलाई ख्याल पुर्याएर तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। पुस्तक राख्ने दराज कता राख्ने गुरुज्यू भनेर हामीलाई बारम्बार सोध्नुहुन्छ। लाइब्रेरी कहाँनिर बनाउने त भन्ने कुरा हुन्छ। दक्षिण पश्चिम दिशालाई आधार बनाएर तपाईँहरूले लाइब्रेरी राख्नुभयो भने त्यसले सकारात्मक ऊर्जा ल्याउनका लागि सहयोग गरिरहेको हुन्छ। पढाइको कोठामा कस्ता तस्बिरहरू राख्ने त है, हामी अनावश्यक तस्बिरहरू राखिरहेका हुन्छौँ, झिलिमिली बनाउन खोजिरहेका हुन्छौँ, तर त्यसले कस्तो किसिमको इनर्जी दिन्छ, कस्तो किसिमको भाइब्रेसन दिन्छ, त्यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। हामी सुतेका हुन्छौँ, बिहान उठ्दाखेरि सरस्वतीको प्रतिमालाई अगाडि आँखामा दर्शन गर्न पाइयोस् न, त्यसले कस्तो किसिमको भाइब्रेसन दिन्छ। त्यसै भनिन्छ कराग्रे वसति लक्ष्मी करमध्ये सरस्वती मूलेस्थो ब्रह्मा प्रभाती करदर्शनम।
हातको दर्शन गरेर मात्र पनि हुँदैन, आफ्नो करको दर्शन गरेर मात्रै पनि हुँदैन, विद्याकी अधिष्ठात्री देवीको पनि दर्शन गर्न सक्यो भने यसले पोजिटिभ भाइब्रेसन ल्याउँछ, विद्याका क्षेत्रमा महत्त्वपूर्ण नतिजा हात पार्नका लागि सहयोग गरिरहेको हुन्छ। विशेष गरेर गणेश, सरस्वती र हयग्रीव भगवानको प्रतिमा यदि तपाईहरूले राख्नुहुन्छ आफ्नो स्टडी रुममा भने यसले पोजिटिभ भाइब्रेसन ल्याउँछ र महत्त्वपूर्ण नतिजा ल्याउनका लागि सहयोग गरिरहेको हुन्छ। अथवा यसका अतिरिक्त तपाईहरूको उद्देश्य चाहिँ आइटीको क्षेत्रमा तपाईहरूले महत्त्वपूर्ण उपलब्धि हासिल गर्नु छ, तपाईहरू त्यो स्टडीलाई अगाडि बढाइरहनु भएको छ भने आइटीसँग रिलेटेड कुनै पनि तस्बिरहरू राख्न सक्नुहुनेछ। यसले तपाईहरूलाई अगाडि बढ्नका लागि सहयोग गर्दछ, किनकि सुत्दाखेरि पनि त्यसैको भाइब्रेसन आइरहेको हुन्छ, उठ्दाखेरि पनि त्यसैको भाइब्रेसन आइरहेको हुन्छ र त्यसले सम्पूर्ण आफ्नो मानसिक शक्तिलाई पनि एकाग्र बनाउनका लागि सहयोग गरिरहेको हुन्छ, लगाव बढाउनका लागि सहयोग गरिरहेको हुन्छ। हामी आफैले कल्पना गरौँ न, एकैछिन बिर्स्यो भने पनि ओहो मैले त त्यो गर्नु छ है भन्ने कुरा दिमागमा मानस पटलमा घुमिरहन्छ। दर्शकवृन्द, मस्तिष्कलाई चलायमान अन्यत्र दिशातिर यदि अन्य विषयमा डाइभर्ट भयो भने पनि त्यहाँ एकाग्र बनाउनका लागि त्यसले सहयोग गरिरहेको हुन्छ। तसर्थ तस्बिरको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। हजारौं शब्दहरूले व्यक्त गर्न नसकेको कुरा एउटा तस्बिरले व्यक्त गरिरहेको हुन्छ। दर्शक, तसर्थ हामीले कस्ता तस्बिरहरू राख्छौँ त यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। मेडिकल फिल्डमा छौँ, त्यसैसँग सम्बन्धित, कम्प्युटरसँग सम्बन्धित छौँ, त्यसैसँग सम्बन्धित, अध्यात्मसँग सम्बन्धित विषयको अध्ययनमा छौँ, त्यसैसँग सम्बन्धित यी कुन विषय रिलेटेड छ आफ्नो अध्ययनको, त्योसँग सम्बन्धित तस्बिरहरू पनि हामीले चुज गर्न सक्छौँ र त्यसलाई राख्न सक्दछौँ। दर्शकवृन्द, अब कम्प्युटरसँग आइटीसँग रिलेटेडको सामग्रीहरू कता राख्ने त? हामी स्टडी रुममा चाहिँ हामीले विभिन्न किसिमका कम्प्युटरदेखि लिएर हरेक कुराहरू त्यहाँनिर राखिरहेका हुन्छौँ। अब यस्ता कुराहरूलाई कता राख्ने त भन्दा पूर्व दक्षिण दिशामा डिरेक्सनमा चाहिँ हामीले राख्न सक्यौँ भने यसबाट पोजिटिभ भाइब्रेसन हुन्छ र त्यसबाट जुन किसिमको नलेज प्राप्त हुनुपर्ने हो त्यसलाई सहज रूपले हामीले प्राप्त गर्न सक्दछौँ। दर्शकवृन्द, अर्को कुरा जोड्न चाहेँ मैले, पूर्व उत्तर फर्केर पढ्ने। अब कता फर्केर पढ्ने त? त्यो पढ्ने कुराले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। कतातर्फ फर्केर पढ्ने त भन्दा पूर्व उत्तर फर्केर पढ्ने कार्य गर्यौँ भने यसबाट महत्त्वपूर्ण नतिजा हात पार्नका लागि सहयोग गर्दछ। दर्शकवृन्द, यदि रुममा ऐना छ, ऐना हुन्छ अवश्यमेव, हुनु पनि पर्छ। यदि ऐना हेर्छौँ हामीले दैनिक रूपमा बिहानको समयमा ऐना हेर्छौँ अथवा बेलुकाको समय नभएर दिवाकालीन समयमा ऐना हेर्छौँ र एकचोटि मुस्कुराउँछौँ ऐना हेरेर भने आफ्नो आत्मबल बढेर जान्छ। यो कुरा मनोवैज्ञानिक रूपमा पनि प्रस्तुत गरिएको छ। दर्शक, ऐनामा त्यो किसिमको शक्ति रहेको हुन्छ। जब हामी एक दुई पटक तीन पटकसम्म आफ्नो अनुहार हेरेर आफै मुस्कुराउने कोसिस यदि ऐनामा गर्छौँ भने यसले छुट्टै किसिमको तरङ्ग ल्याउने गर्दछ। तपाईँहरू विचार गर्नुहोस्, अहिले भर्खरै तपाईँहरू ऐना हेर्न पनि सक्नुहुन्छ र तपाईँहरू मुस्कुराउन सक्नुहुन्छ, जसले महत्त्वपूर्ण नतिजा ल्याउनका लागि सहयोग गरिरहेको हुन्छ। दर्शक, आफूले सोचेको र सङ्कल्प गरेको विषयलाई सहज रूपमा रूपान्तरण गर्नका लागि यसले सहयोग गरिरहेको हुन्छ। अब रुममा यदि ऐना छ भने के गर्नुपर्छ भन्दा बेलुकाको समयमा ऐनाले नेगेटिभ भाइब्रेसन फालिरहेको हुन्छ। दर्शकवृन्द, हामीले प्रयोग गरिरहेका हुँदैनौँ। दिवाकालीन समयमा त्यसले पोजिटिभ भाइब्रेसन दिइरहेको हुन्छ, तर रात्रिकालीन समयमा नेगेटिभ भाइब्रेसन त्यसबाट आइरहेको हुन्छ, विकिरणहरू आइरहेका हुन्छन्। तसर्थ सुत्ने बेलामा अथवा बेलुकाको समयमा तपाईँहरूले ऐनालाई छोपिदिन सक्नुहुनेछ। यसले के गर्छ? पोजिटिभ भाइब्रेसनलाई त्यहाँ क्रिएट गरिरहेको हुन्छ अथवा पोजिटिभ भाइब्रेसनलाई नष्ट गर्न सक्दैन। तसर्थ हामीले दिवाकालीन समयमा ग्लाससँग रिलेटेड कुनै पनि कुराहरू यदि छ भने त्यसलाई छोपिदिन सक्छौँ, यसले नेगेटिभ भाइब्रेसन छोड्न सक्दैन। दर्शक, अर्को कुरा जोड्न चाहे मैले, पढ्ने व्यक्तिको कुण्डली देखाएर रङको प्रयोग गर्नु आवश्यक छ। रुममा कुन रङ प्रयोग गर्ने भन्ने कुरा हामीले राखिरहेका हुन्छौँ। कसैले भन्नुहुन्छ स्टडी रुम हो, यो त ज्ञानसँग गहिराईसँग जोडिन्छ, निलो रङ मात्रै प्रयोग गर्नुपर्छ भन्ने कुरा जोड्नुहुन्छ। दर्शकबिन, यो होइन, कदापि होइन त्यो, किनकि व्यक्तिको कुण्डली के कस्तो रहेको छ यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। कुन रङ कुन व्यक्तिका लागि सुइटेबल हुन्छ, कुनै व्यक्तिका लागि कालो रङ पनि उपयुक्त हुन सक्छ। तसर्थ व्यक्तिका लागि कुण्डली के कस्तो छ, सर्वप्रथम कुण्डली देखाउँ। एउटा जान्ने बुझ्ने ज्योतिषीहरूलाई देखाएर तपाईँहरूले यसबाट यो उपयुक्त हो कि होइन, कुण्डली अनुरूप उपयुक्त छ कि छैन, त्यसलाई पहिचान गरेर अगाडि बढ्न सक्नुहुन्छ। कसैका लागि निलो रङ नै पनि विद्याका क्षेत्रमा उपयुक्त नहुन सक्छ, हरियो रङ नै पनि उपयुक्त नहुन सक्छ। यो कुण्डलीमा निर्भर पर्ने कुरा हो, किनकि शास्त्र र ज्योतिषसँग सम्बन्धित विषयवस्तु अलिकति गहनतम विषय हो।
हल्काको भरमा, हचुवाको भरमा र कसैले त्यो आफ्नो व्यावसायिक पहिचानका रूपमा लिएका भरमा मात्रै कसैको भविष्यसँग खेलवाड गर्नु हुँदैन दर्शक। त्यही भएर आफू कुन अवस्थामा छु त्यसलाई हामीले ख्याल गरौँ। रातारात परिवर्तन हुने विषय पनि होइन कतिपय कुराहरू, आफूले गरेका कर्महरू यसमा जोडिन्छ र त्यसले बिस्तारै बिस्तारै चेन्ज गराउँदै लिएर जान्छ। र दर्शकबिन, बिहान सूर्यतिर फर्केर के गर्नुपर्छ? 10-15 मिनट हेर्ने बानी बसाल्नुपर्छ। सूर्यतिर फर्केर बसौँ मात्रै 10-15 मिनट पूर्व दिशातर्फ फर्केर अथवा सूर्यतिर फर्केर, त्यसले हामीलाई पोजिटिभ भाइब्रेसन ल्याइरहेको हुन्छ, उज्यालो दिइरहेको हुन्छ, ज्ञानको ज्योति प्रदान गरिरहेको हुन्छ दर्शकबिन। र यसले नकारात्मक ऊर्जालाई हटाएर सकारात्मक ऊर्जा प्रदान गर्नका लागि महत्त्वपूर्ण भूमिका ल्याइरहेको हुन्छ। दर्शकबिन, अर्को कुरा रहने गर्दछ, विद्यार्थीवर्गहरूले बढीभन्दा बढी मात्रामा सफलता प्राप्त गर्नका लागि पहेँलो रङलाई प्राथमिकता दिन सक्नुहुन्छ। पहेँलो रङ किन उपयुक्त छ त भन्दा स्थिरतासँग सम्बन्धित छ। प्रतिभा, व्युत्पत्ति र अभ्यास मध्ये अभ्यास महत्त्वपूर्ण विषयवस्तु रहने गर्दछ अध्ययनमा। तसर्थ विशेष गरेर स्थिरता, व्यक्ति स्थिर हुनुपर्छ सबभन्दा पहिला। हामी त्यही भएर भन्छौँ नि, आसन कस्तो आसनमा बसेर पढिरहेको छ है, त्यो कुरालाई ख्याल गर्नुपर्छ। हाम्रो बसाइको आसन के कस्तो रहेको छ, स्थिरता भयो भने कुन पोजिसनमा बसेर पढिरहेको छ, यसले महत्त्वपूर्ण। हेर्नुहोस् त, हामी जब बुक समात्छौँ अनि पल्टेर चाहिँ बुक हेर्न सुरु गर्छौँ, निन्द्रा लागिहाल्छ तुरुन्तै। होइन, हरेक व्यक्तिको जीवनमा घट्ने गर्छ। कतिपयलाई निन्द्राको औषधि नै त्यो सुताइ र त्यो पोजिसन र बुक हुने गर्दछ, अन्य कुनै स्लिपिङ ट्याब्लेटै चाहिँदैन। त्यो किसिमको अवस्था सिर्जना हुने गर्दछ। त्यही भएर हाम्रो पोजिसन कुन छ त पढ्दाखेरि, त्यो कुरा महत्त्वपूर्ण रहने गर्दछ। र विशेष गरेर कलर कुन छ त, कलर कम्बिनेसन हामीले मिलाउन सक्यौँ भने, विशेष गरेर पहेँलो रङलाई बढीभन्दा बढी मात्रामा विद्यार्थीहरूले प्राथमिकता दिन सक्यौँ भने महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्छ। देखौँ त, विद्यालयहरूको कलर कतिपय अवस्थामा पहेँलो रङ हुने गर्दछ। गाडीहरू हेर्नुहोस् त, स्कुलका विद्यालयका गाडीहरू पहेँलो रङ नै बढी मात्रामा प्रयोग हुन्छ। त्यहाँनिर पनि एउटा वैज्ञानिकता लुकेको छ दर्शक, होइन भने अरू कुनै कलरहरू प्रयोग हुन्थ्यो होला स्कुलका लागि। खोज अध्ययन र अनुसन्धान भएको छ दर्शकबिन त्यसमा, किनकि त्यसले स्थिरता ल्याउँछ, एकाग्रता ल्याउँछ। ड्राइभरलाई पनि पहेँलो कलरले अलिकति स्थिरता ल्याउने कार्य गर्दछ, एक्सिडेन्ट अलिकति बढी मात्रामा कम मात्रामा हुने गर्दछ येलो कलरका गाडीहरू। कुरा तपाईँहरूले ख्याल गर्न सक्नुहुनेछ। विशेष गरेर अर्को कुरा, जोगी सन्यासी इत्यादि कुराहरूले पनि त्यो पहेँलो रङलाई बढी मात्रामा प्राथमिकता दिनुभएको छ। त्यो दिएको पनि हामी देख्छौँ, किनकि यसले एकाग्र बनाउँछ, दिमागलाई एकाग्र बनाउनका लागि र आफ्नो लक्ष्यमा पुग्नका लागि सहजीकरण गरिरहेको हुन्छ दर्शकवृन्द पहेँलो रङले। तसर्थ यसलाई बढीभन्दा बढी मात्रामा स्थान दिएर अगाडि बढ्न सक्यौँ भने हामीले विद्याका क्षेत्रमा सफलता प्राप्त गर्न सक्दछौँ। अर्को कुरा दर्शकवृन्द, सूर्यलाई जल चढाउन भने कहिले पनि बिर्सनु हुँदैन। यदि विद्यामा सफलता प्राप्त गर्नु छ, राजग्रह सूर्यलाई प्रसन्न बनाउनुपर्छ। आफ्नो शरीरमा रहेको नेगेटिभ भाइब्रेसनलाई हटाउनका लागि यसले सहयोग गरिरहेको हुन्छ। सूर्यलाई जल चढाएर अगाडि बढ्न सक्छौँ। अर्थात् हरेक कुराहरू नर्थ इस्टसँग रिलेटेड भएर विद्याका क्षेत्र कार्यहरू अगाडि बढाउन सक्यौँ भने तपाईँहरूले सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। दर्शक, यो त रह्यो पढाइसँग सम्बन्धित रिलेटेड वास्तु टिप्स। अब तपाईँहरूलाई पढाइका विषयमा अन्य धेरै किसिमका जिज्ञासाहरू रहने गर्दछ। अध्ययन आएको हुँदा बारम्बार पढ्दाखेरि पनि यसरी आइरहेको हुँदैन, के गर्ने कसो गर्ने, यी जिज्ञासाहरू रहने गर्दछ। तपाईँहरूले सूर्यलाई अर्घ दिँदाखेरि कमसेकम त्यहाँबाट आउने विभिन्न रङहरूमध्ये येलो रङको प्रभाव आफ्नो शरीरमा परोस्। धेरै प्रकारका रङहरू त्यहाँबाट गइरहेको हुन्छ र त्यसले त्यो किरण, येलो कलरको किरण आफ्नो शरीरमा यदि पर्छ भने त्यसले पोजिटिभ भाइब्रेसन ल्याउँछ। अध्ययनको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्ने र स्थिरतापूर्ण र दृढ सङ्कल्प गर्न सक्ने व्यक्ति निर्माण गर्नका लागि यसले अहम भूमिका निर्वाह गरिरहेको हुन्छ। दर्शक, साइन्टिफिक छ यो, तपाईँहरूले प्रयोग गरेर हेर्न सक्नुहुनेछ। दर्शक, अब पढाइका विषयमा अन्य सफलता प्राप्त गर्न बुधको स्तुति र आराधना गर्न सक्नुहुनेछ। ओम बुम बुधाय नमः भन्ने मन्त्र उच्चारण गर्न सक्नुहुनेछ अथवा तपाईँले पाँचमुखे रुद्राक्ष धारण गर्न सक्नुहुनेछ। माछा मासु लसुन प्याज इत्यादि खानुहुन्न, पाँचमुखे रुद्राक्ष धारण गर्नुहोस्। पढाइको क्षेत्रमा तपाईँहरूले महत्त्वपूर्ण कायापलट रूपमा यसबाट उपलब्धि हासिल गर्न सक्नुहुन्छ। र यसको मतलब भाग्यले दिन्छ भन्दैमा डोकोमा दुध दुहेर अडिन सक्दैन दर्शक। तपाईहरुले के गर्नुपर्छ? आफूले निरन्तर प्रयास त गर्नुपर्छ, तर त्यो गरिरहेको कुराबाट तपाईहरुले फल प्राप्त गर्न सक्नुहुनेछ। तर यदि यी कुराहरूलाई विचार नगरिकन तपाईहरु कर्म गर्नुहुन्छ भने केवल कर्म मात्रै हुन्छ, समय बर्बाद मात्रै हुन्छ, त्यसबाट नतिजा प्राप्त हुन सक्दैन। महत्त्वपूर्ण जुन अपेक्षा अनुरूपको नतिजा हो, त्यो अपेक्षा अनुरूपको नतिजा हामीले प्राप्त गर्न सक्दैनौँ दर्शक। यो कुरा कुनै मनोगणन्त कुरा होइन, शास्त्रमा उल्लेखित शास्त्रोल्लेखित विषयवस्तु हो दर्शक। यसलाई तपाईहरुले प्रयोग गर्न सक्नुहुनेछ र तपाईहरुले आफ्नो जीवनलाई अथवा आफ्ना बालबालिकाहरूको जीवनलाई उत्तरोत्तर एउटा शिक्षाको क्षेत्रमा प्रयोग गर्न सक्नुहुनेछ। विद्याया अमृतमश्नुते, विद्यामा एउटा छुट्टै किसिमको चमत्कारिक शक्ति हुन्छ। वेदोखिलो धर्ममूलम, है यी विभिन्न किसिमका वेदका अङ्गहरूमध्ये ज्योतिष एउटा महत्त्वपूर्ण अङ्ग हो। दर्शकवृन्द, मैले बारम्बार भन्ने गर्दछु, आँखा हो आँखा। ख्याल गर्नुहोस् त, तपाईँ आँखा एकछिन बन्द गर्नुहोस् त, एकचोटि हेर्नुहोस् त आँखा बन्द गरेर, संसार अन्धकार हुन्छ। तसर्थ विशेष गरेर अन्य विषयहरूभन्दा हामीले यसलाई ख्याल गर्नुपर्ने हुन्छ। बढीभन्दा बढी मात्रामा प्राथमिकता दिएर अगाडि बढ्न सक्यौँ भने अवश्यमेव हामीले सफलता प्राप्त गर्न सक्दछौँ दर्शकवृन्द। तसर्थ ज्योतिषम नेत्रमुच्यते भनेको छ। ज्योतिष नै के हो? नेत्र हो अथवा आँखा हो। नेत्रमुच्यते, उच्यते भनेको भनिन्छ, नेत्र भनेको आँखा। ज्योतिष शास्त्रलाई आँखा भनिन्छ, शरीरका अन्य अङ्गहरू जस्तै। मुखम व्याकरण स्मृतम, मुख चाहिँ व्याकरण हो भनेर भनिएको छ। यसरी हामीले यसलाई प्रयोग गरेर अगाडि बढ्न सक्यौँ र आँखाका रूपमा यसलाई लिएर अगाडि बढ्न सक्यौँ भने यसले जीवनमा तपाईहरूलाई बाटो देखाउने गर्दछ, मार्ग प्रशस्त गर्ने गर्दछ, एउटा भाग्यतर्फ तपाईलाई दर्शन गराउँछ, त्यतातर्फ लक्षित गर्दछ। तसर्थ हामीले कार्यक्रमको नाम समेत भाग्य दर्शन राखिरहेका छौँ दर्शक। यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। दर्शन भनेको देखाउनु, मार्ग प्रशस्त गर्नु। दर्शकवृन्द, अबको क्रम भनेको राशिफलको क्रम हो। यो हप्ता अथवा यो सप्ताह तपाईहरूको के कसरी व्यतीत हुन्छ त? हामीले राशिफललाई स्थान दिन्छौँ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूले आर्थिक पक्ष अत्यन्त शुभ भएर जाने देखिन्छ। मेष राशि हुने महानुभावहरूको बौद्धिक पक्षमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुन्छ। पारिवारिक इच्छा, आकांक्षा र चाहनालाई पनि सजिलैसँग सम्बोधन गर्न सक्ने अवस्था रहेको छ र बोलीको भरमा कुनै पनि कार्यहरू तपाईहरूले सम्पादन गर्न सक्नुहुनेछ। हरेक व्यक्तिहरूको मन जित्न सक्ने सामर्थ्य तपाईहरूले राख्ने देखिन्छ। विशेष गरेर मेष राशि हुने महानुभावहरूले यो क्षेत्रमा यो महिना विशेष यो हप्ता विशेष गरेर आइपिओको क्षेत्रमा लगानी गर्न सक्नुहुन्छ। यसले महत्त्वपूर्ण उपलब्धि हासिल गर्नका लागि सहयोग गर्दछ। विद्या, बुद्धि र विवेकको चयन त्यत्तिकै उपयुक्त रहेको छ। विभिन्न ठाउँहरूको भ्रमणमा निस्किने अवस्था पनि रहेको छ भने नवीन क्षेत्रहरूमा लगानी गर्नका लागि महत्त्वपूर्ण समय देखा परेको छ। मेष राशि हुने महानुभावहरूका लागि यो हप्ता विशेष गरेर जो रङलाई प्राथमिकता दिनुहोस्, रेड कलरलाई बढीभन्दा बढी मात्रामा स्थान दिएर अगाडि बढ्न सक्नुभयो भने अवश्यमेव मेष राशिका महानुभावहरूले यो हप्ता महत्त्वपूर्ण नतिजा हासिल गर्न सक्नुहुने देखिन्छ। दर्शकवृन्द, राशिफलकै क्रममा दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूले धेरैलाई फाइदा हुने कार्यमा आफूलाई प्रवृत्त गराउन सक्नुहुनेछ। आफ्नो मात्रै स्वार्थलाई नहेरेर, आफूलाई मात्रै नहेरेर अन्य व्यक्तिको सेवा गर्नुपर्छ भन्ने भाव तपाईमा जागृत हुँदैछ यो हप्ता। विशेष गरेर बिहिबार शुक्रबारको समय सेवामा नै तपाईँ समर्पित हुन सक्नुहुनेछ। सेवा ही परमो धर्म भन्ने विचार लिएर अगाडि बढ्न सक्नुहुनेछ। व्यापारिक क्षेत्रमा पनि मन जाने अवस्था रहेको छ। मन प्रफुल्लित हुने देखिन्छ। प्रेम प्रस्तावको सम्भावना पनि रहेको छ। प्रेमी प्रेमिका अथवा श्रीमान श्रीमती बीचको सम्बन्ध पनि सुमधुर भएर जाने, विद्यार्थीवर्गहरू पनि नवीन अध्ययन क्षेत्रमा चाहिँ प्रविष्ट हुने र नयाँ नयाँ क्षेत्रहरूमा भ्रमण गर्ने र नवीन क्षेत्रमा अध्ययनका लागि प्रवेश गर्ने भएकाले मन प्रफुल्लित भएर झनै उत्साहित र उमङ्गित भएर अगाडि बढ्ने अवस्था देखा परिरहेको छ। वृष राशि हुने महानुभावहरूका लागि वृष राशि हुने महानुभावहरूले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, सेतो रङलाई यो हप्ता बढीभन्दा बढी मात्रामा प्राथमिकता दिनुहोस्। कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, व्हाइट रङलाई, व्हाइट कलरलाई बढी मात्रामा प्राथमिकता दिएर तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। यसले महत्त्वपूर्ण उपलब्धि हासिल गर्नका लागि सहयोग गर्दछ। दर्शकवृन्द, राशिफलकै क्रममा तेस्रो राशि मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि उच्च सम्मानको योग देखा परिरहेको छ। यो हप्ता आफूले गरेका कार्यहरू, जुन किसिमका कार्यहरू छन् ती कार्यहरूबाट सम्मान प्राप्तिको योग पनि देखा परिरहेको छ। सबैको प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ भने अध्ययनमा मन जाने अवस्था पनि देखा परिरहेको छ। इलेक्ट्रोनिक अथवा इलेक्ट्रिक विषयवस्तुहरूतर्फ तपाईँको रुचि बढेर जाने देखिन्छ अथवा आइटीको क्षेत्रबाट महत्त्वपूर्ण नतिजा हासिल गर्न सक्नुहुनेछ भने मेडिकल फिल्ड पनि तपाईँका लागि त्यत्तिकै उपयुक्त र सार्थक भएर जाने देखिन्छ। वैदेशिक रोजगारीको सम्भावना पनि प्रशस्त हुने देखिएको छ। दर्शकवृन्द, यो त रह्यो मिथुन राशिका महानुभावहरूको यो हप्ता के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा चौथो राशि कर्कट राशि। कर्कट राशि हुने जातकहरूका लागि यो हप्ता विशेष गरेर आफ्नो बिग्रेको स्वास्थ्य अवस्था मजबुत भएर जाने अवस्था देखा परिरहेको छ। प्राविधिक क्षेत्रबाट पनि महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्ने र रचनात्मक र सृजनात्मक क्षेत्रहरूमा प्रवेश गर्ने समय रहेको छ र विशेष गरेर अन्य व्यक्तिहरूलाई प्रभावित पार्न सक्नुहुनेछ। विशेष गरेर आमाको आशीर्वाद, मातृशक्तिको आशीर्वाद लिएर कुनै पनि कार्यहरूमा प्रवृत्त हुन सक्नुभयो, प्रवेश गर्न सक्नुभयो भने यो हप्ता तपाईँहरूले महत्त्वपूर्ण नतिजा हासिल गर्न सक्नुहुनेछ। विशेष गरेर तपाईहरूले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ यात्रादि विषयहरूमा भने अलिकति सजग भएर अगाडि बढ्नुहोस्। मिष्टान्न भोजनको योग पनि देखा परिरहेको छ। आहार विहार इत्यादि कुराहरूमा अलिक ध्यान दिएर अगाडि बढ्नुहोस् र कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ निलो रङलाई बढीभन्दा बढी मात्रामा प्राथमिकता दिनुहोस्। यो हप्ता यसले महत्त्वपूर्ण नतिजा हासिल गर्नका लागि सहयोग गर्ने देखिन्छ। दर्शकवृन्द, राशिफलकै क्रममा पाँचौं राशि सिंह राशि। सिंह राशि हुने जातकहरूका लागि राशि स्वामी सूर्य रहेको सिंह राशिका लागि यो हप्ता विशेष गरेर अर्थपूर्ण रहने देखिन्छ। एउटा इतिहास निर्माण गर्ने समय रहेको छ र स्वास्थ्य अवस्था पनि मजबुत भएर जाने, बौद्धिक कार्यमा प्रवृत्त हुने र हर्षोल्लासपूर्ण दिगो फाइदा हुने कार्यमा प्रवेश गर्ने समय रहेको छ। पछिल्लो समय यसबाट तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। यात्रादि विषयहरूमा रहने र प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि अत्यन्त मजबुत भएर जाने, श्रीमान श्रीमती बीचमा पनि त्यत्तिकै प्रगाढ रहने र आफ्ना सन्तान पक्षहरूबाट पनि सुख प्राप्तिको यो समय रहेको छ। कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ यो हप्ताभरि नै तपाईँहरू रातो र सेतो रङलाई बढीभन्दा बढी मात्रामा स्थान दिएर अगाडि बढ्न सक्नुहुनेछ, जसले महत्त्वपूर्ण नतिजा हासिल पार्नका लागि सहयोग गर्ने देखिन्छ। यो त रह्यो सिंह राशिका महानुभावहरूको यो हप्ता के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलका क्रममा छैठौं राशि कन्या राशि। कन्या राशि हुने जातकहरूका लागि विभिन्न किसिमका वस्त्रादि विषयवस्तुहरूमा जोडिने सम्भावना रहेको छ। विशेष गरेर वस्त्रसँग सम्बन्धित लुगा, लत्ता कपडा इत्यादि कुराहरूको व्यापार व्यवसायमा जोडिन सक्नुहुन्छ र नवीन लत्ता कपडा प्राप्तिको योग पनि देखा परिरहेको छ। त्यस्तै गरेर तपाईहरूले उपहार प्राप्तिको योग पनि देखा परिरहेको छ र उद्देश्यपूर्ण कार्यहरू तपाईहरूले सञ्चालन गर्न सक्नुहुनेछ र सन्तान पक्षबाट पनि शुभफल प्राप्तिको योग देखा परिरहेको छ। कुनै पनि कार्यहरूमा प्रवेश गर्दै हुनुहुन्छ, विशेष गरेर तपाईहरूले गरेका कार्यहरूमा निलो या हरियो रङलाई प्राथमिकता दिएर अगाडि बढ्न सक्नुहुन्छ। यसले महत्त्वपूर्ण उपलब्धि हासिल गर्नका लागि सहयोग गर्ने देखिन्छ। यो त रह्यो कन्या राशिका महानुभावहरूको यो हप्ता के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलका क्रममा सातौं राशि तुला राशि। तुला राशि हुने जातकहरूका लागि मन प्रफुल्लित भएर जाने अवस्था देखा परिरहेको छ, तर मानसिक बेचैनी बुधबार, बिहिबार र शुक्रबारको दिन रहने देखिन्छ। असर्थ त्यो दिनमा नवीन कार्यमा प्रवेश गर्दै हुनुहुन्छ, अत्यन्त सतर्क भएर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। सरकारी सेवा प्रवेशको योग देखा परिरहेको छ। उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने योग देखा परिरहेको छ। प्रशासनिक क्षेत्रमा शुभ फल प्राप्तिको योग देखा परिरहेको छ। मेडिकल फिल्ड पनि त्यत्तिकै उपलब्धिपूर्ण रहने देखिन्छ। विशेष गरेर प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि सुमधुर भएर जाने र सन्तान प्राप्तिको योग देखा परिरहेको छ। दिगो सन्तान प्राप्तिको योग पनि यो समयमा देखा परिरहेको छ। असर्थ विशेष गरेर आफ्नो मन प्रफुल्लित हुने, उमङ्गित हुने अवस्था देखा परेको छ। दर्शकवृन्द, तुला राशिका महानुभावहरूले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, सेतो रङलाई प्राथमिकता दिनुहोस् र विशेष गरेर डायमन्डलाई बढीभन्दा बढी मात्रामा आफ्नो कुनै पनि रत्नमा समाविष्ट गरेर अगाडि बढ्न सक्नुभयो अथवा मध्यजन्य धातुहरू प्रयोग गरेर अगाडि बढ्न सक्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। यो त रह्यो तुला राशिका महानुभावहरूको यो हप्ता के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलका क्रममा आठौं राशि वृश्चिक राशि।
वृश्चिक राशि हुने जातकहरूका लागि विशेष गरेर यो समय सबैलाई रिझाउन सक्ने र सबैलाई एउटा आफ्नो बनाउन सक्ने, शिक्षा स्वास्थ्यका क्षेत्रमा, व्यापारका क्षेत्रमा, रोजगारीका क्षेत्रमा, राजनीतिका क्षेत्रमा, सामाजिक सेवाका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। नेटवर्किङ व्यापार व्यवसाय साथसाथै आइपिओका क्षेत्रमा तपाईँहरूले लगानी गर्न सक्नुहुनेछ। यसबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्ने हप्ता रहेको छ। विशेष गरेर कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, नवीन लगानी गर्दै हुनुहुन्छ, अत्यन्त उपयुक्त समय रहेको छ। अगाडिदेखि गर्दै आएका कार्यहरूलाई निरन्तरता दिन सक्नुहुन्छ भने नवीन पाटोमा प्रवेश गर्न पनि सक्नुहुने अवस्था देखा परिरहेको छ। उपहार प्राप्तिको योग देखा परिरहेको छ, जसले गर्दा मन प्रफुल्लित र उमङ्गित भएर जाने देखिएको छ। यात्रा आदि विषयहरूमा जोडिने सम्भावना त्यत्तिकै प्रशस्त मात्रामा रहेको छ। तर शुक्रबार र शनिबारको दिन अलिकति स्वास्थ्यमा सावधानपूर्वक अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। दर्शकवृन्द, यो रह्यो वृश्चिक राशिका महानुभावहरूको यो हप्ता के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलका क्रममा नवौं राशि धनु राशि। धनु राशि हुने जातकहरूका लागि रहस्यपूर्ण विषय वस्तुतर्फ तपाईको रुचि बढेर जाने अवस्था देखा परिरहेको छ। विशेष गरेर पूर्वी क्षेत्रको यात्रामा तपाई अभ्यस्त हुने र त्यसबाट महत्त्वपूर्ण नतिजा हात पार्ने अवस्था देखा परिरहेको छ। आफन्तजनहरूको साथ सहयोग र समर्थन तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तथापि तपाईहरूले नवीन पाटोमा प्रवेश गर्नुभन्दा अगाडिदेखि गर्दै आएका कार्यहरूलाई निरन्तरता दिनु उपयुक्त हुने देखिन्छ। इष्टजन अथवा मान्यजनहरूको आशीर्वाद लिएर कुनै पनि कार्यहरू अगाडि बढाउन सक्नुहुन्छ। घरका साना बाबु नानीहरूलाई प्रफुल्लित बनाएर कुनै पनि कार्यहरूमा प्रवेश गर्नुभयो भने अवश्यमेव यो हप्ता तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। बढीभन्दा बढी मात्रामा सफलता प्राप्त गर्नका लागि तपाईहरूले विशेष गरेर सूर्यलाई अर्घ दिन सक्नुहुनेछ भने रातो पहिरनलाई अथवा पोसाकलाई समाविष्ट गरेर अगाडि बढ्न सक्नुहुनेछ। दर्शकवृन्द, राशिफलको क्रममा दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि शोकका विषयमा मन जाने अवस्था देखा परिरहेको छ। आत्मिक सन्तुष्टि प्राप्तिका लागि विशेष गरेर शौखिन विषयवस्तुतर्फ तपाईको रुचि बढेर जाने अवस्था देखा परिरहेको छ। विशेष गरेर शिक्षाका क्षेत्रमा अथवा परीक्षाहरू दिँदै हुनुहुन्छ भने त्यसबाट महत्त्वपूर्ण नतिजा हासिल पार्न सक्ने अवस्था देखा परिरहेको छ। उत्पादनमूलक क्षेत्रहरूमा तपाईको समय खर्च हुने देखिन्छ। तर बुधबार, बिहिबार र शुक्रबारको दिन मानसिक झैझमेला, मुद्दा मामिलाका कुराहरू रहन सक्दछन्। अत्यन्त सतर्कपूर्वक अगाडि बढ्नु। सानोभन्दा सानो विषयले ठूलो रूप लिन सक्दछ अथवा आफ्नो सामान्य इस्युलाई बृहत बनाउने अवस्था पनि देखा परिरहेको छ। तसर्थ बोलीमा संयमता अपनाएर अगाडि बढ्न सक्नुभयो भने मकर राशि हुने महानुभावहरूले यो हप्ता सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि कलरलाई तपाईहरूले प्राथमिकता दिँदाखेरि विशेष गरेर यो हप्ता निलो रङलाई प्राथमिकता दिएर अगाडि बढ्न सक्नुहुने देखिन्छ। दर्शकवृन्द, राशिफलकै क्रममा 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि नवीन कार्य गर्दा अत्यन्त सावधान अथवा सजग भएर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। अथवा संयमतालाई तपाईले शिरोधार्य गरेर अगाडि बढ्नुभयो भने महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुन्छ। पठन पाठनका क्षेत्रमा तपाईँ प्रविष्ट हुन सक्नुहुनेछ। अध्ययनले तपाईलाई महत्तम अथवा माथिल्लो तहसम्म पुग्नका लागि सहयोग गर्ने अवस्था देखा परिरहेको छ। कुम्भ राशि हुने महानुभावहरूले कुनै पनि कार्यहरू अगाडि बढाउँदै हुनुहुन्छ, सेतो रङलाई बढीभन्दा बढी मात्रामा प्राथमिकता दिनुहोस्। उत्तर दिशातर्फ लक्षित गरेर कुनै पनि कार्यहरू सम्पादन गर्न सक्नुहुनेछ। आफूभन्दा अग्रजहरूको साथ सहयोग र समर्थनलाई लिएर अगाडि बढ्न सक्नुहुनेछ। विद्या बुद्धि र विवेकको स्थान अत्यन्त शुभ रहेको छ। तसर्थ कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ तपाईहरूले विशेष नागदेवताको स्तुति र आराधना गरेर अगाडि बढ्न सक्नुहुनेछ। ओम नागदेवताभ्यो नमः भन्ने मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। शिवजीको स्तुति र आराधना गरेर कुनै पनि कार्यहरू अगाडि बढाउन सक्नुहुन्छ। शिवजीलाई जल चढाएर कुनै पनि कार्यहरू प्रारम्भ गर्नुहुनेछ भने यो हप्ता कुम्भ राशि हुने महानुभावहरूले महत्त्वपूर्ण नतिजा हात पार्न सक्ने अवस्था देखिन्छ। दर्शकवृन्द, राशिफलका क्रममा 12औं राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि स्वास्थ्यमा बाधा व्यवधान उत्पन्न हुने अवस्था रहेको छ। आहार विहार इत्यादि कुराहरूमा अलिकति ध्यान दिएर अगाडि बढ्नुहोस् तथा तपाईले गरेका कार्यहरूको माथिल्लो तहबाट प्रशंसा प्राप्त हुने समय रहेको छ र रमणीय स्थानको भ्रमण आदि विषयहरूमा पनि तपाई जोडिने अवस्था रहेको छ। अन्य व्यक्तिहरूलाई प्रफुल्लित बनाउन सक्नुहुनेछ र आफूले छुट्टै किसिमको मान सम्मान र प्रतिष्ठा प्राप्तिको योग देखा परिरहेको छ। विशेष गरेर अग्रजहरूले देखाएको बाटोलाई मार्ग प्रशस्त गरेर त्यही बाटोलाई पछ्याउने कार्य गर्नुभयो भने त्यसबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुन्छ। शिक्षा, स्वास्थ्य र रोजगारको क्षेत्र अत्यन्त शुभ रहेको छ। व्यापारिक क्षेत्रमा लगानी गर्दाखेरि अत्यन्त ध्यान पुर्याएर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। व्यापारिक क्षेत्रमा पनि विशेष गरेर जग्गा जमिनको क्षेत्रमा तपाईँले लगानी गर्दै हुनुहुन्छ, अलिक सावधानपूर्वक अगाडि बढ्नुहोस्। तर श्रृङ्गारिक विषयवस्तुहरूतर्फको लगानी अत्यन्त अर्थपूर्ण भएर जाने देखिन्छ। यो र यो मेषादि राशिहरूको यो हप्ता के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। दर्शकवृन्द, राशिफलले जे जस्तो भनि तापनि आफ्नो कर्मलाई बढीभन्दा बढी मात्रामा प्राथमिकता दिनुहोस्। कर्मण्येवाधिकारस्तु मा फलेषु कदाचन भन्ने गीताको सूक्तिलाई लिएर तपाईहरू अगाडि बढ्नुहोस्। आफ्नो जीवन चलायमान बनाउने कार्यमा तपाईहरू अभ्यस्त भएर अगाडि बढ्नुहोस्। हामीले दिएका वास्तु टिप्सहरूलाई आफ्नो जीवनका कुनै न कुनै क्षेत्रहरूमा प्रवेश गराउने कोसिस गर्नुहोस्। यसले तपाईहरूको जीवनमा ठूलो परिवर्तन ल्याउने गर्दछ। यो विशेष गरेर बागमती टेलिभिजनको अभियान हो भने भाग्यदर्शन कार्यक्रमको पनि अभ्यस्त रहेको छ। यसका लागि प्राविधिक कक्षका मित्रहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ भने म ज्योतिषाचार्य माधव भूषाल पनि तपाईहरू सामु उपस्थित भएको छु। तपाईहरूले आफ्ना जिज्ञासा मेटाउनका लागि आगामी श्रृङ्खलाहरूमा पनि तपाईहरूले फोन सम्पर्क गर्न सक्नुहुन्छ। 98 456 11702 मा सम्पर्क गरेर तपाईहरूले आफ्ना जिज्ञासाहरू भेटाउन सक्नुहुन्छ। आफ्नो भूत, वर्तमान र भविष्य, आफ्नो शिक्षाको क्षेत्र, रोजगारीको क्षेत्र, व्यापारको क्षेत्र, वैदेशिक क्षेत्र के कस्तो अवस्थामा रहेको छ, विशेष गरेर आफ्नो स्वदेशमा नै उपयुक्त छ भने विदेशी क्षेत्रमा किन जाने त, वैदेशिक क्षेत्रमा किन आफ्नो समय व्यतीत गर्ने त, यी विविध विषयहरूका बारेमा जिज्ञासा लिनका लागि तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हामी एउटा महत्त्वपूर्ण अस्त्रका रूपमा रहन सक्दछौँ। यसका लागि तपाईहरूले सम्पर्क गर्नुपर्ने हुनेछ र यसका लागि समाधान गर्दछौँ। हाम्रो कार्यक्रम के कस्तो लाग्दैछ, विभिन्न किसिमका सुझाव सल्लाह रहेका छन्, ती सुझाव सल्लाहहरू तपाईहरूले समाविष्ट गर्न सक्नुहुन्छ, हामीलाई दिन सक्नुहुनेछ र जसले हामीलाई अझ फरक ढङ्गबाट अगाडि बढ्नका लागि प्रेरित गर्दछ। दर्शकवृन्द, कार्यक्रमको अन्तमा रहेका छौँ। तपाईहरूको दिन शुभ रहोस्, मङ्गल रहोस् भन्नका लागि तपाईहरूले आफूले पनि ओम सं शनैश्चराय नमः भन्ने मन्त्र 10 पटक उच्चारण गर्न सक्नुहुनेछ। हामी भने वैदिक मन्त्र उच्चारण गर्छौँ। ओम सन्नो देवी रविस्त्रय आपो भवन्तु पीतये संज्योरविस्रवन्तु नः। ओम स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेर्भिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्वत्सैर्महिते महितं जदायुः। ओम आत्मा तं गिरिजामती सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थिति संसार पदयोपदक्षण विधि स्तोत्राणि सर्वागिरो यद्यत् कर्म करोमि तदखिलं सम्बोधवाराधनम्। ओम नागेन्द्रहारा यत्रिलोचनाय भस्मङ्गरागा यमहेश्वराय नित्याय शुद्धा यदिगम्बराय तस्मै नकाराय नमः शिवाय, तस्मै नकाराय नमः शिवाय। समादरणीय दर्शकवृन्द, प्राविधिक कक्षमा रहनुहुने मित्र ओम र अधिराजलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छु। तपाईहरूको जय होस्, मंगल होस्, हार्दिक नमन।